यहाँ सुन्नुहोस् दिदी, यो हामीले धेरैचोटि भनिसक्यौँ, यो खोपमा नराख्नुहोस्। अब तपाईँको पटक पटक भनेका छौँ, अब तपाईँको एक हप्ताभित्र यो उठेन भने हामी तपाईँको लयो यहाँ उहाँ तपाईँले भन्न पाउनुहुन्न। धेरैचोटि हामीले सम्झाइसक्यौँ, यहाँ राख्न पाइँदैन यस्तो ठाउँमा कि महानगरको नर्म्स छ, त्यो नर्म्स अनुसार तपाईँ हुनु पर्यो, होइन भने यो पाइँदैन है। ल,
यो त होइन, दर्ता गरेको छ नि त, दर्ता गरेको हो नि त।
कहाँ यस्तो दर्ता हुन्छ? यो यसको पसलको तपाईँको यो भवन बनाउँदाखेरि सटरलाई तल तपाईँको अन्डरग्राउन्ड छ भने त्यही अनुसारको नक्सामा बनेको हुन्छ, त्यो अनुसारको हुनु पर्यो। यो त तपाईँको यो सटर हो र होइन नि त,
यो त पिल्लर अनुसार आएको होला होइन, तर
होइन। पिल्लर त अब त्यो कसरी आयो के आयो, यो त खोप हो, यो यसको चाहिँ तपाईँको प्रयोजन के छ भनेर पहिला त्यो बुझ्नु पर्यो। अनि तपाईँले भाडा लिँदा अथवा यहाँ तपाईँले पसल गर्नलाई त्यो किसिमको तपाईँहरूले पनि बुझ्न आवश्यक छ। यस्तो ठाउँमा पाइएन होइन, यो हामीले धेरैचोटि हजुरहरूलाई सम्झाइसक्यौँ, हजुरहरूलाई भनिसक्यौँ।
हामी एकचोटि अब हामी एकचोटि बुझ्छौँ यो के रहेछ कुरो घरपेटीसँग।
तपाईँहरूले बुझ्नुभन्दा नि हामीले बुझिसकेका छौँ कि यो बारेमा यहाँ हुँदैन अरे, यो चाहिँ यस्तो भनेर हामीलाई कार्यालयले यहाँ चाहिँ राख्न यो ठाउँमा दिनु हुँदैन भनेर उहाँले कार्यालयबाट हामीलाई भनिसकेका छ। त्यही भएर यहाँ चाहिँ राख्न पाइँदैन। यो चाहिँ छिटो उठाउनुहोस्। यो एक हप्ताभित्र गएन भने तपाईँको सामान हामी लिएर जान्छौँ, तपाईँहरूले जबरजस्ती गर्यो भनेर भन्न पाउनुहुन्न।
होइन, ठिक छ।
हस्, यस्तो खोपमा पसल गर्न पाइन्छ। हामीले धेरैचोटि धेरैचोटि भन्यौँ। अब कतिपय ठाउँमा हामीले काम गर्दाखेरि यहाँबाट लिएर गयो भने भिडियोमा पनि के भनेर आज नगर प्रहरीले चाहिँ लुट्यो भनेर उहाँहरूले नै हालिदिनुहुन्छ। अब यो लुट्या हो कि यहाँ हामीले हजारचोटि सम्झाइसक्यौँ, धेरैचोटि हामीले भनिसक्यौँ, उहाँहरूलाई रिक्वेस्ट गरिसक्यौँ यो ठाउँ हुँदैन भनेर। अब उहाँहरू यसरी जबरजस्ती राख्नुहुन्छ। अब यो त महानगरले एउटा दिएको नर्म्स र रुल अनुसारको र महानगरले यो यस्तो यस्तो प्रकृतिलाई चाहिँ तपाईँहरूले चाहिँ सहरलाई सुव्यवस्थित बनाउन यो काम गर भनेर हामीलाई दिए भन्नुभएको छ, अराउनु भएको छ, त्यही अनुसारको हामी आएर भन्ने हो नि। त्यसो भएर यो चाहिँ यो कसको हो, यो तुरुन्तै यो हटाइहाल्नुहोस्। हामीले धेरैचोटि भनेका छौँ, अझै पनि उहाँ हाम्रो मेरो कमान्डरले चाहिँ यो यति दिन अझै उहाँहरूलाई यति दिनभित्र भनेर आउनुहोस्, होइन भनेदेखि उठाउने भनेर भन्नुभएको छ। अब तपाईँहरूले उठाइहाल्नुहोस्।
न्यु रोड क्षेत्रमा छौँ, काठमाडौँ महानगरपालिकाको टिम देखिरहेका छौँ। यसरी यो कुनै पनि घरको अथवा जुन बिजनेस हबको अगाडि यो जुन खोपाहरू देखिएको छ, यो खोपामा चाहिँ बिजनेस गर्न पाइँदैन भनेर महानगरपालिकाले उहाँहरूले भन्नुभएको छ।
7 दिनभित्र आगामी आइतबार।
सर, यो त नक्सा पास हुन्छ के हुन्छ यो?
होइन, घर नक्सा यो पसल दर्ता हुँदैन, यो पसल दर्ता हुँदैन।
मतलब के अरे दर्ता हुन्छ यो पसल दर्ता हुँदैन। हामी यो न्यु रोड क्षेत्रमा देखिरहेका छौँ। न्यु रोड क्षेत्रमा महानगर प्रहरी बलको टिम इन्सपेक्टर ईश्वर वाग्ले स्वयं आएर उहाँ सम्झाउँदै हुनुहुन्छ भने सैसाप हुनुहुन्छ जेपी ढकाल लगायत उहाँहरूको टिम हामीले यहाँ देखिरहेका छौँ।
घरधनीलाई बहाल कति तिर्नुहुन्छ?
त्यसमा लेखेको छ त्यो 30 कि 40 हजार हो, त्यो त हो।
हो र रियलै देखेँ कि
हाम्रो अरूभन्दा जेन्युनै छ हजुर।
सबै कुरा रियल किन त्यो उहाँको क्रियाकलापले पनि थाहा छ नि, उहाँले सबै कुरा खोजेर
हाम्रो रियली नत्र लिपि छिपी भएर तपाईँको हामीले कन्फ्युज छ, हाम्रो ऊ भइहाल्छ नि तपाईँको।
ओहो,
है, क्रियाकलाप थाहा भइहाल्छ।
हाम्रोमा त्यस्तो केही प्रब्लम हुँदैन।
एकदमै सर।
45,000मा यो ठाउँमा सटर पाइँदो रहेछ अहिले पनि महिनाको।
अहिले पनि अब हामी बसिरहेको छौँ पुरानो भएको हुनाले, नयाँ भएर त तपाईँको पर्दैन
ए पुरा
तर बाहिर सुनिन्छ सर 4 लाखभन्दा घटीमा सटर पाउँदैन यो एरियामा।
होइन, ठुल्ठुलोको हुन्छ नि त। तपाईँ त्यो यो त के ठुलो, अब यो त सानै हो नि तपाईँको, त्यहाँ ठुलो हेर्नु न त्यहाँबाट।
ठुलै छ नि सर।
राम्रो काम गर्दैछ भाइ, गड ब्लेस।
धन्यवाद है त।
तपाईँले पनि मिस्टर ढकाल सर
सर, कस्तो छ त मेयर अहिलेको बालेनको काम भनौँ महानगरमा?
भन्नुपर्छ र is doing wonderful job.
हजुर
ल, यहाँ बाहिर पनि हुन्छ, टाइम टाइममा हामी युट्युबमा हेर्छौँ, हामी कति घमण्ड गर्छौँ, सच देशभक्तहरू छन् होइन, एकदमै
हजुर, उहाँहरूको जस्तो नेतृत्व जो उहाँहरू हुनुहुन्छ। हजुर हजुर, कोही त छ भन्ने आभास होइन नेपालमा।
स्वार्थी केही नभएको मान्छे नि, उहाँले गर्दाखेरि हामीलाई पनि इन्करेजमेन्ट हुन्छ।
हजुर, हस्, शुभ नाम सरको?
मेरो नाम निर्मल किशन श्रेष्ठ, म प्रोफेसर सेन्ट जेभियर्स कलेजमा।
हस्, thank you.
हस्।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले काठमाडौँमा परिवर्तन ल्याए, विकास गरे, हराभरा भयो, निकै चेन्ज भयो भन्ने आम मानिसको आभास छ। वास्तवमै कुनै पनि सरकार चल्नको लागि स्थानीय स्तर होस् अथवा सङ्घीय सरकार होस्, उसलाई पैसाको आवश्यकता पर्छ, बजेटको आवश्यकता पर्छ। यति बेला काठमाडौँ महानगरपालिकाले हरेक वर्ष जस्तो आफ्नो राजस्वको दायरा फराकिलो बनाउने प्रयास गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रको मुख्य मुटु अथवा व्यावसायिक प्रयोजनको हिसाबमा निकै हब मानिएको न्यु रोड क्षेत्रमा व्यापक मात्रामा यति बेला राजस्व तिरेको छ कि छैन, राजस्वको दायरामा आएको छन् कि छैनन् व्यापारी भनेर महानगरपालिकाले अनुगमन गरिरहेको छ। एकदमै अचम्म लाग्ने कुरा, न्यु रोड जस्तो ठाउँमा हामीले सुन्दाखेरि बुझ्दाखेरि लाखौँ भाडामा चाहिँ कतिपय पसलहरू सञ्चालित हुनुपर्ने हो, छ पनि, तर वास्तविक रूपमा ढड्डामा उनीहरूले उल्लेख गर्ने करको दायरामा आइरहँदाखेरि गरिने सम्झौता अथवा सरकारी निकायलाई बताउने कागजपत्रमा भने निकै न्यूनतम भाडा दर राखेर पनि उनीहरूले दर्ता दाखिला गरेको पाइएको छ।
मेरो मोनिका थापा। एकदमै राम्रो छ बालेन सरको काम त एकदमै, हामी चाहिँ एकदमै खुसी छौँ बालेन सर मेयर भएर। उहाँको कामहरू पनि एकदमै राम्रो छ।
अलिकति यो वातावरणमा केही परिवर्तन आएको छ देख्नुहुन्छ? सडक सफा,
धेरै आएको छ नि, धेरै आएको छ। पार्किङ न्यु रोडको पुरै चेन्जै, पुरै काठमाडौँ नै चेन्ज भएको छ नि बालेन सर।
फरक अनुभूति भएको छ?
पुरै फरक छ, पुरै फरक छ।
हजुर
हामी चाहिँ उहाँको काम देखेर एकदमै खुसी छौँ, हामीलाई पनि एकदमै सजिलो भएको छ।
हजुर,
हजुर एकदमै
केही सुझाव दिनुहुन्छ उहाँलाई?
अझै यस्तै राम्रो राम्रो काम गर्दै जानु होला उहाँलाई, यही छ हाम्रो।
हस्, thank you. म्यामको नाम चाहिँ?
ए, मेरो चाहिँ सुमित्रा श्रेष्ठ।
हजुरलाई चाहिँ त्यस्तो केही फरक अनुभूति हुन्छ बालेन आइसकेपछि?
हजुर, धेरै फरक छ नि पहिलाभन्दा त होइन। अब यसरी अनुगमन आइदिनुहुन्छ होइन, यो त एकदम राम्रो कुरा हो नि त हामी यो किन्ने मान्छेको लागि त।
जसरी यसरी अनुगमनमा आउनुभयो।
अब नत्र अब यस्तो अनुगमन नहुँदा अब व्यापारीलाई पनि डर हुँदैन थियो होइन। अब हजुर यसरी आउनु भएपछि त उहाँहरूलाई पनि डर हुन्छ।
हो
पहिला केही नराम्रो थियो भने पनि अब त्यसलाई सुधार्ने मौका पाउनु भयो नि त होइन।
हो, राम्रो छ।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ राम्रो लागेको चाहिँ हजुर।
हिमानी।
यसरी सरकारी निकायको कुराहरू तपाईँहरूसँग आउँदाखेरि कमसेकम तपाईँहरूलाई पनि त राम्रो गर्नको लागि प्रोत्साहन हुन्छ होइन? के हुन्छ?
हुन्छ, तर अब डर नि छैन किन हामीले नराम्रो काम गरेको छैन नि त।
हो, सबै दर्ता सम्पूर्ण हिसाबले हुनुहुन्छ।
सबै छ।
पालिका 22 वटामा तपाईँको व्यवसाय दर्ता भएको प्रमाणपत्र भयो। यो साल बसालिकन रिन्यू गर्नुपर्छ। हजुरको चाहिँ 78 सालसम्म मात्रै रिन्यू छ, पछाडि 3 वर्षको प्रमाणपत्र खोइ भनेर सोधेँ।
त्यो रिन्यू गरे हामीले, त्यो
रिन्यू गर्नु भएन भने त पसल इलिगल भयो नि।
अस्ति पनि गएको थिएँ, त्यो के कारण
के कारणले रिन्यू गर्दैन? उहाँ उसले गर्दैन कि तपाईँ जानु भएन?
तपाईँलाई गाह्रो भयो?
किन गरेन?
किन गाह्रो भयो?
होइन भने तपाईँको कारणले गरेन कि उसको कारणले गरेन? उसको कारणले गरेन ऊ कारवाही हुन्छ, तपाईँ कारणले नगरे हो। त्यो किन भएन? त्यो तपाईँको कुरो भयो, यो गर्नु पऱ्यो भन्ने एक। नम्बर 2, यो घर तपाईँको हो कि बालमा हुनुहुन्छ? बाल कति बुझाउनुहुन्छ? होइन, तपाईँलाई थाहा छैन अङ्क यति बुझाउनु भने कसले बुझाउँछ बाल?
एग्रिमेन्ट छ एग्रिमेन्ट छ
बाल बुझाउनु मान्छे बोलाउनुहोस् यहाँ, एग्रिमेन्ट ल्याउनुहोस्।
त्यो वडामा हेर्नु भने भइहाल्छ नि।
हजुर,
वडामा हेरेपछि थाहा हुन्छ कि अहिले तिरेको छैन, उसको जानु सजिलो हुन्छ कि होइन?
वडाबाट हेड अफिसबाट आइरहेको छन् क्या।
के हुन्छ नि, वडामा हेर्ने कसै तिरेको छैन भने पनि उसको गयो भने राम्रो हुन्छ कि, तपाईँको टाइम मात्रै वेस्ट हुन्छ नि।
होइन होइन,
त्यो तिरेको मान्छेलाई हेरिराख्नु भए जस्तो हुन्छ कि
यो त यो अब नियमित चल्ने प्रक्रिया हो क्या यो।
होइन? नियमित त आउनु पऱ्यो, नियमित कहिले आमा कति वर्षमा कहिले आएको छैन।
हो र, अब आउँछ, अब हेर्नुहोस् न।
जुन तिरिरहेको छ तिरिरहेको छ, नतिरेर दसौँ वर्ष नतिरेर त्यो पछि नि त।
ठिक छ, तपाईँको राम्रो भनाइ राम्रो, ल ठिक छ, धन्यवाद।
मेरो हेर्नुहोस्, यो मेरो दर्ता भएको हेर्नुहोस्, यही सकेर नयाँ बनाएको यो।
यो कहाँ हो? यहीँमै हो? ए तपाईँको ल कति सालदेखि? ल त 54 सालबाट यो
अनि
ओहो, 54देखि।
ल उहाँलाई धन्यवाद। 54 सालदेखि अहिले
कहिले एक वर्ष छुटाएको छैन।
ओहो, 54 सालदेखि विधि विधानलाई मान्दै मान्दै
कति वर्ष भयो?
एकदम मान्दै मान्दै पुरै तिरिरहेछ, एक वर्ष पनि छुटाएको छैन हामीले।
आउनु।
अहिले यस्तो छ, नयाँ नेतृत्व पनि आयो, त्यो भएर नियमित प्रक्रियामा
मलाई नयाँ
होइन, अनुगमन हुनुपर्छ, हुनुपर्छ, न त्यसले तिर्छ नि होइन।
आउँछ त। अब
ठिक छ, ठिक छ, ठिक छ,
दुःख लाग्दो कुरो के भने तिर्नेले तिरिरहेछ, नतिर्ने बसिरहेको यतिकै घुमिरहेको,
के गर्दैन उसलाई? त्यो हुन्छ, अब त्यो हुँदैछ, तपाईँको कुरा आउँदैछ।
अब गर्दा नि त सर, नयाँ नेतृत्व आएको छ।
मैले मेरो घरको पनि तिरिरहेको छु, मेरो घरको आफ्नो घरको पनि तिरिरहेको छु मैले।
हाम्रो मेयर साहबले एड्रेस गर्दै हुनुहुन्छ, हाम्रो मेयर साहबले त्यही कुरा एड्रेस गर्दै हुनुहुन्छ। अब सबैले तिर्नुपर्छ।
आफ्नै घरि आफ्नो हो।
दुःख लाग्ने कुरो के भने ठिक छ, होइन तिर्छ त्यो।
नतिर्नेले तिर्दै तिर्दैन, तिर्ने मात्रै
अहिले हामीसँग यति राजस्व उठ्यो कि अहिले 2500 2600 अरब छ हामीसँग बसेको छ।
अझ बढी उठ्छ नि, उठ्छ, बढी उठ्छ,
त्यो नतिरेको भए त नआउनु पर्ने नि, त्यो त रेकुटे भयो, आउँछ।
अझ बढी उठ्छ भने कि अझ बढी उठ्छ, अझ बढी उठ्छ।
यो घर बनेको चाहिँ कहिले हो?
60,000 छ महिनाको। 60,000
महिनाको 60,000 घर
ठ्याक्कै
60,000 त्यहाँदेखि यो पुरैको 60,000 हो।
रकम 5.5 लाख चाहिँ बुझाउनुहुन्छ
5.5 लाख चाहिँ हामीले बाल बुझाउने हो।
घर जानेलाई 5.5 लाख रुपियाँ त बाल तिर्छु भनेपछि यो चाहिँ हामीले अब यसलाई चाहिँ तलमाथि गर्नु मिल्ने, यो करिब करिब रियल देखिन्छ
ए 5.5 लाख वार्षिक,
बाल तिर्नुहुन्छ उहाँले मासिक।
वार्षिक।
वार्षिक भन्नुभयो? वार्षिक कि मासिक? महिनाको 5.5 लाख। ठिक हो, यो ठिक हो। उहाँ सरले गर्नु यो रियल फर्ममा है। अब त्यहाँ 3,000 आयो
सर, यो शब्दमा रियल आयो, उता के छ फेरि हस्ताक्षर?
त्यो होइन, उहाँले त्यो चाहिँ के छ त्यो चाहिँ हेर्नु पऱ्यो। यो चाहिँ शब्दमा आयो, अब अभिलेखमा के छ?
हो, अभिलेख।
यो महानगरपालिकामा व्यवसाय दर्ता गरेको प्रमाणपत्र, हालसम्म व्यवसायको नवीकरण गरेको प्रमाणपत्र, कर तिरेको प्रमाणपत्र, त्यसपछि गएर तपाईँको घर बहाल कर हुन्छ, घरको बहाल कति तिरेको छ त्यो नढाँटिकन घटीबढी नगरिकन एग्रिमेन्ट गरेर त्यो रियालिटीमा त्यसको तिरेको चाहिँ निस्सा सहित यहाँ फेरि आउँछ, राख्नु भनेर भन्नुहोस्।
रियालिटी आउनु।